एकदम दुःख पीडामा परेर व्यवसायमा लागेको मान्छे हो। मैले लगानी गर्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ 5 लिटरको कुकर, एउटा सानो डेक, अनि 5वटा थाली, 5वटा कचौरा, एउटा कराई, अनि एक जोडी चाहिँ डाडु र पनिया, बास।
हजुर हजुर। त्यतिबाट सुरु गर्नुभएको?
त्यतिबाट गरेर म चाहिँ पाल हालेर बसेको मान्छे। अहिले चाहिँ अब मेरो चाहिँ यो परिश्रमले, मेरो जो मान्ने देवी देवताले, यहाँहरू सबैको कृपाले चाहिँ मलाई राम्रै भएको छ।
राम्रै भएको छ। गाडी पनि छैन अहिले?
गाडी अहिले मसँग दुईवटा गाडीहरू छ।
दुईटा गाडी छन्, एउटा पालमा बसेको मान्छे।
हजुर, अहिले त महँगो छ। पालमा बसेको म त हेर्नु सुत्दाखेरि चाहिँ ढोका थिएन कि उति बेला। फेरि अहिले चाहिँ मौसम परिवर्तन भएर चाहिँ एकदम हिउँ कम पर्छ।
हजुर
त्यति बेला चाहिँ अहिलेको चाहिँ 10-11 वर्ष पहिला चाहिँ हिउँ धेरै पर्थ्यो यहाँ।
हजुर
अनि हिउँ धेरै पर्ने उति बेला अब यो सडक तपाईँको थिएन, अब यो बाटो हिँड्नु पर्थ्यो, पैदल बाटो हिँड्नु पर्थ्यो।
हजुर
फेरि खच्चर हिँडेपछि बाटो खुल्ने, खच्चर नहिँडेपछि चाहिँ बाटो खुल्दैन थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा पनि मैले चाहिँ ढोका नभएको कोठामा अनि चाहिँ ढोकाको चाहिँ आड्या चाहिँ फल्याक लगाएर सुत्थेँ क्या म।
हजुर हजुर
त्यस्तोमा सुत्थेँ। अनि मेरो छोरी चाहिँ बिबिसा, जेठो छोरी चाहिँ भर्खर त्यति बेला मेरो बुढी चाहिँ सुत्केरी भएको थिएन। अब उसलाई चाहिँ उसको माइती घरमा सुत्दिनु, अब उहाँ माथि अलिक सुरक्षित हुन्न, ढोका खुलै छ भनेर।
हजुर।
अनि म चाहिँ उहाँ एक्लै सुत्ने।
एक्लै सङ्घर्ष गर्नुभएको।
एक्लै म चाहिँ एकदम हेर्नु बच्चालाई चाहिँ पिठुमा बोकेर पनि मैले चाहिँ होटेलमा चाहिँ भाँडा धोएँ, आफै आफै बनाएँ।
अहिले चाहिँ मासिक कति जति हुन्छ?
अब मासिक अब ठिकै हुन्छ, अब राम्रै छ भन्नुपर्छ। त्यहाँ चाहिँ अब एक दुईजना स्टाफहरू हुनुहुन्छ।
कतिजनालाई चाहिँ रोजगार दिनुभएको छ अहिले? दुईजना स्टाफ, दुईजनाले गाडीमा रोजगार दिनुभएको छ, दुईजनाले होटलमा रोजगार दिनुभएको छ, होइन?
हो हो हो, हजुर हजुर, सुरुवात हो, एउटा डाडु तपाईँको एउटा पन्युले गर्दा।
चारजनाले रोजगार दिनुभएको छ। पालबाट सुरुवात गरेको व्यवसाय, एउटा कुकर, एउटा डाडो, एउटा पन्यु।
बोलेको केही छ? त्यो के हो, मासु क्याको हो? थोरै मासु राख्नु अनि थोरै गेडा राख्नु।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 9 काँधमा रहेको बिरेन्द्र बोहराको होटेलमा आएका छौँ। बिबिसा होटेल एन्ड लज। उहाँ युवा व्यवसायी हुनुहुन्छ। सानो उमेरदेखि होटल व्यवसाय गरेर मनक्कै आम्दानी गर्नुभएको छ। एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। युवाको चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यो देशमा केही गर्न सकिँदैन, सम्भावना चाहिँ एकदमै कम छ भन्ने व्यक्तिहरूको लागि चाहिँ उहाँले चाहिँ प्रेरणा दिनुभएको छ। उहाँसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुरलाई धन्यवाद, नमस्कार। मेरो नाम बिरेन्द्र बोहरा, बिबिसा होटल एन्ड लज, बुढीनन्दा नगरपालिका 9, पोरखे काँध।
तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 32 वर्ष।
32 वर्षको मात्रै?
32 वर्ष।
हजुरको घर चाहिँ
मेरो घर चाहिँ बुढीनन्दा नगरपालिका वडा नम्बर 3 नुरी।
नुरी।
नुरी, हजुर।
अनि यो ठाउँमा होटेल व्यवसाय गरेको कति भयो?
म अहिले यहाँ चाहिँ 11 वर्ष भइसक्यो म 71 सालबाट।
11 वर्ष भइसक्यो। ए, कसरी सोच आयो तपाईँले यो होटेल व्यवसाय गर्नुपर्छ भन्ने?
सो जब म चाहिँ अध्ययन गरिरहेको थिएँ, म विवाह गर्ने बित्तिकै मेरो श्रीमतीले पनि पहिला होटेलमा, अब उसको माइतीको होटेल भएको कारणले अनि अब यो व्यवसायमा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ व्यवसायमा लाग्यो।
हजुर हजुर हजुर
बाहिर चाहिँ तयार गरेको थिएँ म, मलेसिया जानको लागि चाहिँ पासपोर्ट बनाएको थिएँ। म सन्तुष्ट नै छु, जिरो लेभलबाट गरेको।
हजुर हजुर
अब म चाहिँ सबै दुःख चाहिँ झेलिसकेको मान्छे, एकदम दुःख पीडामा परेर व्यवसायमा लागेको मान्छे हो।
हजुर
मैले सुरुवात गर्दाखेरिको अवस्था चाहिँ अब यहाँ सबै यहाँहरू सबैलाई अवगत नै छ। म चाहिँ एकदमै जिरो लेभलबाट सुरु भएको मान्छे, अहिले म एकदम सन्तुष्टि छु।
हजुर। यो लगानी चाहिँ ऋण गरेर गर्नुभएको थियो कि अथवा घरबाट मागेर के कसरी गर्नुभएको थियो सुरुमा?
पहिला मैले लगानी गर्दाखेरि चाहिँ धेरै न्यूनतम उसमा गरेको, रुपियाँमा गरेको मैले एउटा तपाईँको चाहिँ 5 लिटरको कुकर, एउटा सानो डेक, अनि 5वटा थाली, 5वटा कचौरा, एउटा कराई, अनि एक जोडी चाहिँ डाडु र पनिया, बास।
हजुर हजुर हजुर। त्यतिबाट सुरु गर्नुभएको?
त्यतिबाट गरेर म चाहिँ पाल हालेर बसेको मान्छे हो।
ए,
अहिले चाहिँ अब मेरो चाहिँ यो परिश्रमले, मेरो जो मान्ने देवी देवताले, यहाँहरू सबैको कृपाले चाहिँ मलाई राम्रै भएको छ।
राम्रै भएको छ। गाडी पनि छैन अहिले?
गाडी अहिले मसँग दुईवटा गाडीहरू छ।
दुईटा गाडी छन्, अनि होटेल भयो, अनि
हजुर, होटल छ। अब यता यो जमिन समिन घरसर बनाएको छु।
यहीँ पनि जमिन किनिसक्नुभयो?
हजुर, किनेर, यो आफ्नै जमिन हो।
हजुर। ए, यहाँ त महँगो छ नि होइन?
अनि यहाँ मैले किनेर महँगो छ।
कति हाल्नुभयो?
अब मैले त पहिला नै किनेको, अहिले त अब बढी छ अरे, उति बेला अलिक सस्तो नै थियो।
कति जति हाल्नु?
4-5 वर्ष अगाडि मैले 4-5 लाख रुपियाँ हालेको।
4-5 लाख हालेर किन्नुभयो होइन? एउटा पालमा बसेको मान्छे।
अहिले त महँगो छ। पालमा बसेको म त हेर्नु सुत्दाखेरि चाहिँ ढोका थिएन कि उति बेला। फेरि अहिले चाहिँ मौसम परिवर्तन भएर चाहिँ एकदम हिउँ कम पर्छ।
हजुर
त्यति बेला चाहिँ अहिलेको चाहिँ 10-11 वर्ष पहिला चाहिँ हिउँ धेरै पर्थ्यो यहाँ।
हजुर
अनि हिउँ धेरै पर्ने उति बेला अब यो सडक तपाईँको थिएन, अब यो बाटो हिँड्नु पर्थ्यो, पैदल बाटो हिँड्नु पर्थ्यो।
हजुर
फेरि खच्चर हिँडेपछि बाटो खुल्ने, खच्चर नहिँडेपछि चाहिँ बाटो खुल्दैन थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा पनि मैले चाहिँ ढोकामा चाहिँ ढोका नभएको कोठामा अनि चाहिँ ढोकाको चाहिँ आड्या चाहिँ फल्याक लगाएर सुत्थेँ क्या म।
हजुर हजुर
त्यस्तोमा सुत्थेँ। अनि मेरो छोरी चाहिँ बिबिसा, जेठो छोरी चाहिँ भर्खर त्यति बेला मेरो बुढी चाहिँ सुत्केरी भएको थिएन। अब उसलाई चाहिँ उसको माइती घरमा सुत्दिनु, अब उहाँ माथि अलिक सुरक्षित हुन्न, ढोका खुलै छ भनेर।
हजुर।
अनि म चाहिँ उहाँ एक्लै सुत्ने, एक्लै म चाहिँ एकदम हेर्नु बच्चालाई चाहिँ पिठुमा बोकेर पनि मैले चाहिँ होटेलमा चाहिँ भाँडा धोएँ, आफै आफै बनाएँ।
एक्लै सङ्घर्ष गर्नुभएको।
अनि एकजना चाहिँ दाउरा बोक्ने, एकजना चाहिँ घर खाना पकाउँथ्यो कि त्यति बेला।
हजुर हजुर
अहिले त अब सुविधा छ, ट्र्याक्टरमा सरै ल्याउन मिल्यो।
हजुर
उति बेला चाहिँ तपाईँको ट्र्याक्टर रोडै थिएन त, ट्र्याक्टर हुने कुरै भएन, बोक्नु पर्थ्यो कि टाउको अनि ढोकामा बोक्नु पर्ने त्यस्तो।
हजुर। अनि अहिले चाहिँ मासिक कति जति हुन्छ
अब मासिक अब ठिकै हुन्छ, अब राम्रै छ भन्नुपर्छ।
भन्नाले लगभग लगभग 4-5 लाख रुपियाँ हुन्छ।
अब नाइ त्यो त हुन्न, त्यो त अब अलिक कमै नै हुन्छ अहिले, ठिकै हुन्छ।
हजुर।
आफूलाई जसको छोराछोरी पढिरहेछन्, दुईजना स्टाफहरू हुनुहुन्छ।
कतिजनालाई चाहिँ रोजगार दिनुभएको छ अहिले? 2जना स्टाफ अनि 2जना तपाईँहरू, 4जनाले चलाइराख्नु भएको छ।
अनि अरू चाहिँ चारजना अहिले भन्दा नि म त अहिले यहाँ एक्लै छु, बुढी चाहिँ उतै बच्चा बच्ची लगेर काठमाडौँमै छ।
हजुर। होइन, 2जना गाडीमा होइन, 2जनाले गाडीमा रोजगार दिनुभएको छ, 2जनाले होटलमा रोजगार दिनुभएको छ होइन, 4जनाले रोजगार दिनुभएको छ।
हजुर हो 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 हजुर हजुर सुरुवात हो।
पालबाट सुरुवात गरेको व्यवसाय, एउटा कुकर, एउटा डाडो, एउटा पन्यु।
एउटा डाडु तपाईँको एउटा पन्युले गर्दाखेरि होइन, आफूले एकदम दुःख गरेर मेहनत गर्नुपर्छ। अब स्वदेशमै राम्रो हुन्छ, किनकि आफ्नो दुःख सुख सबैलाई चाहिँ बाँड्न सकिन्छ। अनि अब कसैलाई दुःख बिराम पऱ्यो भेट्न जान सकिन्छ, आफूलाई पऱ्यो आफ्नो मान्छे भेट्न आउनु छन्।
हजुर।
अनि चाहिँ एकदम स्वदेशमै गर्नु राम्रो।
गाडी चाहिँ तपाईँको कता यतापट्टि चल्छ?
गाडी मेरो चाहिँ यतै चल्छन्, कोल्टी मार्तडी चल्छ। एउटा चाहिँ पिल्लुचौर बोर्डिङको बच्चा बोक्छ, अनि एउटा गाडी चाहिँ कोल्टी मार्तडी, अब जता पेसेन्जर पायो त्यहीँ जान्छ।
हजुर हजुर। अब यसलाई अझै बढाउने विचार छ कि अब यत्तिकै नै सञ्चालन गर्ने विचार?
अब यसलाई चाहिँ अलि अझै विस्तार गर्ने उसमा छु म।
हजुर हजुर
अलिकति ठाउँ मलाई अलिक सानो भइरहेछ, अनि अब चाहिँ यो उ गरेर अब समयको गरेर अब हिउँद गयो, आजभोलि त चिसो हुन्छ, काम गर्न सकिन्न, तातो मौसम लाग्ने बित्तिकै चाहिँ काम बढाउनु।
हजुर हजुर। बढाउनुहुन्छ।
हजुर
पहिलाभन्दा अलिक कस्टमरहरू कम भयो हो कि तल्लो कर्णाली करिडोरको कारणले गर्दा कि उस्तै छ?
अब पहिलाको भन्दा त तपाईँको चाहिँ यो बाटोमा हिँड्ने मान्छे चाहिँ एकदमै कम भएको।
हजुर।
अहिले तपाईँको महेन्द्रनगर जाने मान्छे मात्रै अब यहाँ जान्छन्, अधिकांश नेपालगञ्ज काठमाडौँ जाने हो, इन्डिया रोजगारको लागि जाने मान्छे चाहिँ यो बाटो आउने हो।
इन्डिया जाने मान्छेहरू जाने भए, यहाँबाट जाने भए।
र तपाईँको तल्लो बाटो चाहिँ बिहान हिँडेर बेलुका उहाँ पुग्छन्, अनि सस्तो पनि भन्छन् कि तल्लो बाटो, त्यो भएर सबै तल्लो बाटो प्रायः हिँड्छन्।
हजुर हजुर। यो बाटो अझै जस्तै कोल्टीसम्म मात्रै बस जान्छ, यो पिलुचौड हुँदै धुलाचौडसम्म बस जाओ जाओ गरिदियो भने अझै सहज हुन्थ्यो होइन
हो, सहज हुन्थ्यो, अब भाडामा सहुलियत हुन्थ्यो।
भाडामा सहुलियत। अनि यो बाटोमा सिस्टम छ नि त, जस्तै यति बजे बस छुट्ने भनेपछि त्यही समयमा छुटिहाल्छ।
अनि हो छोड्ने भन्ने सिस्टम छ, छुटिहाल्छ। हो त्यो छैन, त्यहाँ त जति बेला पनि तपाईँको चाहिँ जहाँ पनि बस्छ, जति तपाईँको चाहिँ यहाँ गाडी घोडा जति चल्यो त्यति व्यवसाय बढी चल्ने हो।
अनि तल्लो बाटोमा त्यो छैन, जति बेला पनि छुट्ने, जहाँ पनि बसाल्ने त्यो छ। अनि कति वर्ष चाहिँ तपाईँ त्यो पालमै बस्नुभयो?
म त त्यो पालमा तपाईँको चाहिँ नि 2 वर्ष जति पालमै बसेँ म त।
2 वर्ष जति पालमै बस्नुभयो अनि बल्ल बनाउनु भयो। त्यतिखेर खच्चर चल्थ्यो होइन, अब गाडी घोडा केही पनि थिएन नि।
पाल त्यही बेला खर्च चल्थ्यो र केही थिएन तपाईँको त्यति बेला त। अब गाडीहरू चाहिँ उतै हुन्थ्यो र टिपाडा त्यसमा।
यस्तो जङ्गल होइन, घरहरू एकदमै टाढा छन्, यस्तो ठाउँमा त्यतिखेर डर लाग्दैन थियो हजुरलाई?
अब त्यति बेला चाहिँ डर भन्ने उ थिएन कि मैले मेहनत गर्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने मात्रै थियो कि मनमा।
हजुर।
तपाईँको चाहिँ त्यो अरू चाहिँ मैले सोच्नै सकिनँ है। अब मेहनत गर्नुपर्छ, आफूले चाहिँ केही गरेर गर्नुपर्छ, देखाउनुपर्छ भन्ने मात्रै थिएँ म।
जे होस् परिश्रम गऱ्यो भने सफलता मिल्दो रहेछ होइन।
सफलता मिल्दो रहेछ हेर्नु न हजुरहरू। अब सबैको चाहिँ मायाले, भगवान्को कृपाले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ एकदम सन्तुष्टि छु।
यहीँ देशमा केही हुँदैन भन्ने चाहिँ निराश चाहिँ नलिँदा हुन्छ मान्छेले होइन।
छैन छैन, त्यो चाहिँ गर्नु नै हुँदैन। काम
10-12 लाख 20 लाख रुपियाँ लगानी गरेर बाहिर जानुभन्दा तपाईँले त लगभग लगभग कति 5-10 हजारले मात्रै,
बाहिर जानुभन्दा त्यो हो। म त 5-10 हजारमै सुरुवात गरेको मान्छे हेर्नु न होइन।
अनि
अब त्यत्रो 10-15 लाख रुपियाँ लगाएर अब आफूलाई चाहिँ ठिकै छ,
अहिले त करोडको मालिक भइसक्नु भएको छ र दुईवटा गाडी छन् होइन, यत्रो रेस्टुरेन्ट चलाइराख्नु भएको छ, जग्गा किन्नु भएको छ, घर पनि बनाउनु भएको छ होइन।
ठिकै छ, राम्रै छ। हजुर ठिक, घर पनि बनाएको छु यो अगाडि।
यहीँ अगाडि घर बनाउनु भएको छ, यो अगाडिको जग्गा पनि तपाईँको यो, अनि यत्रो धेरै ठुलो जग्गा पनि किन्नु भएको छ।
हो हो ठिक
थोरै लगानीबाट पनि त्यहाँसम्म पुग्न सकिन्छ छ होइन।
हो। नेपालमै गर्दाखेरि राम्रो। अब 15-20 लाख रुपियाँ लगाएर तपाईँको चाहिँ बाहिर जानुभन्दा 15-20 लाखले यही व्यवसाय गर्ने भने कतिको राम्रो हुन्छ।